सम्पूर्ण दर्शक महानुभावहरू, नेपालबाट सिक्किम गान्तोक नियारा प्रोडक्सनको प्रतियोगितामा चाहिँ नेपालबाट पनि लिम्बू विद्यार्थी मञ्चले सहभागी जनाउनको लागि चाहिँ यो अहिले रिहर्सल भइरहेको छ। उहाँहरू नेपालबाट चाहिँ सिक्किम गान्तोक प्रस्थान गर्दै हुनुहुन्छ। सिक्किम गान्तोकमा आयोजना हुने नियारा प्रोडक्सनले चाहिँ केलाङ यालाङ प्रतियोगिता राखेको छ। त्यो उक्त ठाउँमा जानको लागि चाहिँ नेपालबाट चाहिँ हाम्रो लिम्बू विद्यार्थी मञ्चहरू पनि तयारी हुनुहुन्छ र यसै सिलसिलामा हाम्रो फ्रेममा देखिरहनु भएको छ हाम्रो आरती नेम्बाङज्यू। आरतीज्यू, यहाँलाई स्वागत छ।
नोगेन, धन्यवाद।
यहाँहरूको तयारी चाहिँ कस्तो रहेको छ?
हाम्रो तयारी समग्रमा हेर्ने हो भने राम्रै छ भनौँ न, अलिकति अब उत्साहित पनि छौँ। पहिलोचोटि हामी लिम्बू विद्यार्थी मञ्च योभन्दा अगाडि कति कता कता जानुभयो त्यो त मलाई थाहा छैन होइन, तर अब अहिले म सुनसरीको कार्यवाहक अध्यक्ष रहँदै गर्दाखेरि सम्भवतः पहिलोचोटि हामी अन्तर्राष्ट्रिय यस्तो कुनै पनि अब महोत्सव भनौँ न, मेला महोत्सव भन्दा पनि यो चाहिँ एउटा हामी याक्थुङ लिम्बू जातिहरूको एउटा कन्फरेन्स जस्तो होइन, त्यसमा चाहिँ हामी सहभागिता हुन गइरहेका छौँ, सहभागी हुन गइरहेका छौँ। एकदमै अलिकति एक्साइटेड पनि छौँ हामी, अलिकति नर्भस पनि छौँ पहिलोचोटि भएको हुनाले गर्दाखेरि। अनि यो चाहिँ एउटा अब मेला जस्तो सुनिए तापनि यो चाहिँ एउटा ट्रेनिङहरू जस्तो एउटा सन्देशमूलक एउटा सहभागिता रहनेछ होइन, जसमा चाहिँ अब सन्देशमूलक एउटा सहभागिता अनि अन्तर्राष्ट्रिय यो उसले आयोजना गर्नुभएकोले गर्दाखेरि चाहिँ हामी अलिकति उत्साहित छौँ। तयारी ठिकै छ हाम्रो।
ठिकै छ होइन?
हजुर हजुर।
समूहमा चाहिँ कतिजना जाँदै हुनुहुन्छ?
हाम्रो समूहमा हामी कलाकारहरू 14 जना, सँगसँगै हाम्रो सल्लाहकारहरू गरेर हामी करिब 16 जना जति हुन्छ।
खास कलाकारमा चाहिँ कति पुरुष कति महिला?
8 जना पुरुष हुनुहुन्छ, महिला हामी 6 जना छौँ गरेर टोटल कलाकारमा 14 जना, अनि हाम्रो सल्लाहकार हाम्रो अभिभावकज्यूहरू जानुहुन्छ गरेर हामी 16 जना जति, लगभग 16 जना जति जाने कुरा छ।
अब उक्त प्रतियोगितामा यहाँहरू सहभागी भइरहँदा होइन, पक्कै पनि केही न केही त शिक्षा त प्राप्त होला, कस्तो लागिरहेछ?
हजुर, त्यो त अभियसली त्यो त अब हामी एउटा कम्पिटिटरको रूपमा जाने भन्दाखेरि पनि हामी एउटा लिम्बू विद्यार्थी मञ्च लिम्बुवान सुनसरी अब विजयपुरबाट चाहिँ एउटा प्रतिनिधित्व गरेर जान लागिरहेका छौँ। यो अब टोटल्ली हामी एउटा कम्पिटिसनमा जाने भन्दाखेरि पनि हामी एउटा प्रतिनिधित्व गरेर सहभागिता जनाउनको निम्ति जाने र पहिलो कुरा चाहिँ अब प्रतियोगिता भनेर हामीले त्यो अपेक्षा पनि गरेका छैनौँ कि हामी जितेर आउँछौँ, त्यस्तो होइन। तर हामी अब याक्थुङ लिम्बूहरूको एउटा महान चाड चासोक तङनामलाई मनाउने, अन्तर्राष्ट्रिय रूपमा मनाउने एउटा अवसर हामीलाई मिलेको छ। सँगसँगै हामीलाई निम्तो पनि आएको छ मनाउनको लागि। र विशेष गरेर अब हामी युवा पिँढीहरू, हामी विद्यार्थीहरूलाई त्यहाँनिर अब एउटा रमाइलो गर्नको लागि भन्दाखेरि पनि केही कुरा सिक्न, सिकाउन र अब एक आपसमा हामी एउटा भनौँ न भएका सूचनाहरू आदान प्रदान गर्न, मुन्धुमका कुराहरू आदान प्रदान गर्न, अब उता भनेको अब भारतमा भनेको के कस्तो खालको उयोहरू हुन्छ होइन, यता हाम्रो नेपालमा भनेको कुन कुन खालको हुन्छ भन्ने खालको अब मुन्धुमहरूको किसिमहरू भयो। सँगसँगै चाहिँ यहाँ चाहिँ अब विशेष गरेर केलाङको किसिमहरू चाहिँ कस्तो कस्तो प्रकारको हुन्छन् त, ती कुराहरू पनि हामीले देख्न सक्नेछौँ, देख्न पाउनेछौँ भन्ने अपेक्षाको साथ चाहिँ हामी जान लागेको हो। अब हामीले तयारी गरेको हजुर हजुर
साथसाथै युवा पिँढीमा चाहिँ हाम्रो संस्कृति होइन, केलाङलाई पनि एउटा विकास गर्ने।
हजुर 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 विकास गर्ने, त्यसलाई पनि अब अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्नको निम्ति सँगसँगै त्यो एउटा अब सिकाइको निम्ति पनि हामी सहभागिताको लागि चाहिँ जाँदैछौँ। यो अब टोटल्ली यसलाई चाहिँ कम्पिटिसनको रूपमा चाहिँ होइन, हामी एउटा सिकाइ सँगसँगै अब केही कुराहरू आफूले जानेको कुराहरू त्यहाँ पनि अब देखाउने, प्रदर्शन गर्ने, सँगसँगै केही कुराहरू उहाँबाट पनि हामीले सिकेर आउनेछौँ भन्ने अपेक्षाका साथ चाहिँ हामी सहभागिता जनाउन गइरहेका छौँ।
सबैले हेरिरहनु भएको छ होइन, के भन्न चाहनुहुन्छ?
हजुर, सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब यो एउटा अन्तर्राष्ट्रिय स्तरमा हामी पहिलोचोटि लिम्बू विद्यार्थी मञ्चको तर्फबाट हामी गइरहेका छौँ, जान आँटिरहेका छौँ, तयारी गरिरहेका छौँ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सँगसँगै अब यो 18 हिजो अस्तिको दिनदेखि 18 नोभेम्बरदेखि 27 नोभेम्बरसम्म चाहिँ आयोजना भइरहेको छ यो कार्यक्रम चाहिँ। सम्पूर्ण हामीलाई अब चिन्नुहुने, देख्न सक्नुहुने र लगायत सम्पूर्ण दर्शक महानुभावहरूलाई यदि हजुरहरूलाई सहज पर्छ भने सम्पूर्णलाई त्यो ठाउँमा आएर हाम्रो प्रस्तुतिहरू हेरिदिन हुनको निम्ति सँगसँगै सम्पूर्णलाई म आह्वान गर्न पनि चाहन्छु।
यहाँलाई धेरै धेरै धन्यवाद र यहाँहरूको टिमलाई सफलताको शुभकामना।
धन्यवाद।
तपाईँहरूको टिमको नाम चाहिँ यताबाट के छ
ठिकै छ, ल ठिक।
न
हाम्रो यसै गरी ठिकै छ।
अथवा यो संस्थाको ग्रुपको नाम?
संस्थाको ग्रुपको नाम लिम्बू विद्यार्थी मञ्च सुनसरी जिल्ला कार्य समिति।
ल आरतीजीलाई धन्यवाद। त्यसै गरी प्रवीणजी यहाँलाई स्वागत छ।
हजुर नमस्कार। हाम्रो तयारी चाहिँ अब अन्तर्राष्ट्रिय केलाङ प्रतियोगितामा जाने, त्यही भएर हामीले चाहिँ केही समय अगाडिदेखि नै तयारी गरिरहेका छौँ। एकदम मजाले, हजुर, धुमधामसँग जाने, हजुर, निर्धक्क, हजुर हजुर
मजाले निर्धक्कसँगले त्यहाँ चाहिँ प्रस्तुत गरिन्छ होइन? र पहिलोचोटि होला।
हजुर। यस हाम्रो लिम्बू विद्यार्थी मञ्च केलाङ समूहको चाहिँ यस पहिलोचोटि भनौँ न यस अन्तर्राष्ट्रियमा सामेल अन्तर्राष्ट्रिय प्रतियोगितामा हाम्रो
पहिलो अनुभव
पहिलो सहभागिता, पहिलो अनुभव होइन?
पहिलो सहभागिता, हामी एकदम उत्साहजनक तयारी गरिरहेका छौँ। हजुर,
कस्तो लागिरहेछ त्यहाँ चाहिँ? आफूलाई एउटा कौतूहल त हुन्छ नि त।
हामी चाहिँ त्यहाँ एकदम अब प्रथमचोटि भएको कारणले पनि एकदम उत्साहित भएर हामी चाहिँ कलाकारहरू तयारी गरिरहेका छौँ।
दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण देश विदेशमा रहेर पनि आफ्नो संस्कार संस्कृतिलाई चाहिँ माया गरौँ, नबिर्सौँ भन्ने, अनि र आफ्नो संस्कार संस्कृतिलाई चाहिँ समयमै हामीले जगेर्ना गरौँ। तर जगेर्ना पनि भइरहेको छ अहिले त, केहीमा त धेरै राम्रो भइरहेको छ। देश विदेशमा रहनुहुनेलाई नि म त्यही भन्न चाहन्छु, आफ्नो संस्कार संस्कृतिलाई चाहिँ माया गरौँ भन्न चाहन्छु।
कम्रो त्यसै गरी लिम्बू विद्यार्थी मञ्चका सल्लाहकार हुनुहुन्छ आदरणीय दाई समाजसेवी मोहन कुमार हुक्पा चङबाङ, यहाँलाई स्वागत छ।
सेवाहरू। हाम्रो यो विद्यार्थीहरूको चाहिँ यो सिक्किम इन्डियामा चाहिँ एउटा चसोक तङ्नामा चाहिँ उहाँहरूलाई निम्तो आएको रहेछ। त्यस कारणले गर्दाखेरि हाम्रो विद्यार्थीहरूलाई चाहिँ यहाँ फुल्ली ट्रेनिङ गराएर उहाँ चाहिँ त्यो चसोक तङ्नामा चाहिँ चियाबुङ पठाउनुको लागि चाहिँ यहाँ मेरै घरमा उहाँहरूलाई चाहिँ तालिम दिएर आएछौँ र उहाँहरूलाई चाहिँ उता पठाउनुको लागि चाहिँ यहाँ हामीले चियाबुङ ट्रेनिङ गराउँदै गरेको।
अब तपाईँ आफै च्याब्रुङको एउटा पोख्त व्यक्तित्व हुनुहुन्छ। उहाँहरूले जुन कला प्रस्तुत गरिरहनु भएको थियो, नाचिरहनु भएको थियो होइन, उक्त ठाउँमा गएर उहाँहरूको कला प्रस्तुत गर्दा कुन स्थानमा आउँछन् जस्तो लाग्यो यहाँलाई?
मलाई त लागेको छ अहिले मैले सुन्नुमा आउँदा नेपालबाट तिनवटा कलाकारहरू जाँदैछ।
तिनवटा कलाकार ग्रुपहरू
तिनवटा, एउटा पाँच थरको, एउटा यही हाम्रो लिम्बू विद्यार्थी मञ्च, एउटा हिजो अस्ति हाम्रो यता उसको महेन्द्रनगर बार क्षेत्रको त्यहाँकोहरू जाँदैछ।
बरौलीको बरा क्षेत्रको
तर मैले नेपालको यही तिनवटा मात्रै केलाङ गयो भने हामी अब इन्डिया अब अर्को देशमा जाँदैछ। तर अब यही मैले पाँच थरको चाहिँ देख्नु पाएको छुइनँ। अब र पनि पहिला मेरो छोराको बिहेमा देखेको कलाकारहरू जाँदैछ कि अर्को जाँदैछ। तर यो दुई कलाकारहरू हेर्दा चाहिँ यो दुईवटा चाहिँ ले फर्स्ट सेकेन्ड थर्डसम्म आउँछ कि भन्ने मैले चाहिँ सोचेको छु, अपेक्षा गरेको छु।
अपेक्षा गर्नुभएको छ।
किनभने उनीहरू यङ हुनुहुन्छ। अब उता बनेको अस्ति चसोकमा पनि हेर्नु भएको उहाँहरू भन्नै पर्दैन। तर उहाँहरू भनेको पढेको नानीहरू, पढेको र अब अलिकति प्र्याक्टिकलमा मात्रै अब धेरै नै हुन्छ। पढेको मान्छेको चाहिँ त्यो ठाउँमा पुगेपछि केही यो सेन्सरहरू चलाउँदाखेरि उहाँहरू त्यसै हुन्छ भन्ने चाहिँ मैले विचारमा मेरो आएको छ।
अब अघि पनि हाम्रो जो सहभागी हुने कलाकारहरू हुनुहुन्छ उहाँहरूको पनि केही विचारहरू लिइसकेका छौँ होइन?
हजुर,
समग्र रूपमा उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूले चाहिँ मैले के भन्नु चाहन्छु भने अब उहाँहरूले यहाँ अब एक हप्ता 9 दिन सिक्नु भएको छ। उहाँहरूले चाहिँ अब एउटा सिक्किम जस्तो ठाउँमा जाँदैछ। उहाँहरूलाई चाहिँ म के भन्नु चाहन्छु भने यहाँ चाहिँ एउटा अब उनीहरू युवाहरू हो, विद्यार्थी म छ र उनीहरूले एउटा हाम्रो च्याब्रुङको इतिहासलाई चाहिँ सम्झेर र अब म जस्तो एउटा 70 वर्ष पुगेको बुढो मान्छे सल्लाहकार अनि हाम्रो नानीहरूले उहाँ चाहिँ जितेर आओस्, राम्रो गरेर आओस् भन्ने चाहिँ म भन्न चाहन्छु।
शुभकामना नि दिनुहुन्छ।
र अग्रिम उहाँले चाहिँ राम्रै गरेर आओस् भन्ने चाहिँ म शुभकामना दिन चाहन्छु।
ल हस् त, यहाँले समय दिनुभयो, धेरै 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 धन्यवाद।
धन्यवाद सेवारो। तपाईँहरूले पनि मलाई यहाँ आफ्नै मेरो निवासमा आएर चाहिँ तपाईँहरूले यसरी सोध्नुभयो र हाम्रो विद्यार्थीहरूले पनि सोध्नुभयो र तपाईँहरूले यहाँ सोधे जस्तो पछि जितेर आएर पनि तपाईँहरूले आएर यसरी गरिदिनु भन्ने म तागेरा निङमाबुङमालाई बल माग्दै हजुरहरूलाई पनि हृदयबाट धन्यवाद दिँदै म पनि बिदा चाहन्छु। सेवाहरू धन्यवाद, नमस्ते।
हस्। अहिले फरक शैली फरक धार, सबै समाचार एकैसाथ, नुमापुङ खबर